नमस्कार दर्शकवृन्द, के नेपाली फिल्म मायावी हिट भयो त कि फ्लप? के अभिनेता पल शाहको क्रेज फिल्म हलमा घट्दै गएको छ? के अब पल शाहले ब्लकबास्टर फिल्म दिन सक्दैनन्? उनको करियर धरापमा परेको हो त? आउनुहोस्, आज हामी यही विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ। फागुन 12 गतेदेखि प्रदर्शनमा आएको फिल्म मायावी अपेक्षाकृत प्रदर्शन गर्न सकेन। बक्स अफिसमा कमजोर प्रदर्शन गर्दै यो फिल्म फ्लपको सूचीमा परेको छ। यसका मुख्य कारणहरू के थिए? नम्बर 1, फिल्मको कथावस्तु बलियो नभएको दर्शकहरूको प्रतिक्रिया छ।
आफ्नै गर्लफ्रेन्डको कन्यादानै गर्ने भयो नि मरले। यस्तो बाउको छोरो त्यस्तो कसरी भयो?
नम्बर 2, प्रचार प्रसार कमजोर रह्यो। नम्बर 3, हलमा दर्शक तान्न नसक्नुले फिल्म असफल हुन पुग्यो। तर यहाँ सबैभन्दा चासोको कुरा के हो भने पल शाहको क्रेज फिल्म हलमा किन देखिँदैन? उनलाई महोत्सवहरूमा लाखौं दर्शकले हेरिरहेका हुन्छन्, तर हलमा त्यो जादु किन हरायो? पल शाहले नाइ नभन्नु लाचार, म यस्तो गीत गाउँछु, शत्रु गते जस्ता हिट फिल्म दिएका थिए, तर पछिल्ला फिल्महरू रावण र मायावीले अपेक्षाकृत प्रदर्शन गर्न सकेनन्। यसले के संकेत गर्छ? के अब पल शाहको फिल्म करियर सङ्कटमा छ? पल शाह एकदमै लोकप्रिय कलाकार हुन्, तर फिल्म क्षेत्रमा उनले अब नयाँ रणनीति अपनाउनु पर्ने हुन्छ। अबको उनको अगाडि आउने फिल्महरूले नै उनको करियरको दिशा तय गर्नेछ। तपाईलाई के लाग्छ? पल शाह अझै सुपरस्टार हुन् कि उनको करियर धरापमा परेको छ? तपाईको विचार कमेन्टमा लेख्नुहोस्। यदि तपाईलाई हाम्रो सामग्री मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र
यो धनले बनेको सहरमा मनबाट माया हुँदैन त हामी मात्र हो मनमुटु दिएर माया गर्ने।
च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल, जय सिनेमा।